स्पाको नाममा यहाँ त धेरै भाइ बहिनीहरू उद्धार गरियो भन्ने कुरा हल्ला छ बजारमा।
उद्धार कसरी, कस्तो मतलब?
स्पामा काम गर्ने नाबालिगलाई उद्धार गर्दै गर्दा दुई जेउकी गर्भवती अवस्थामा भेटियो भन्ने कुरा सुन्नेमा समाचार त्यत्रो आएछ।
कुरा मैले हेरेको छैन। गर्भवती भन्नुहुन्छ अनि कसले बनायो भने नि?
चोरलाई खुट्टा, चोरको खुट्टा काट भन्दाखेरि चोरले उठाइदिएर खुट्टा, त्यस्तो जस्तो पो तपाईँ त तर्सिनु भयो त।
होइन, त्यो न्युजहरू मैले त्यो गर्भवती भएको त्यो त थाहा भएन, बट अब स्पाको बारेमा चाहिँ मैले सुनेको हेरेको छु न्युजमा। के कारणले छापा हान्यो त, किन हान्यो? मेरोमा त दिनकै एड चेक गरेर जाँदा हुन्छ। मैले नराम्रो काम गराएको, म मार्फत नराम्रो काम गराइएको होइन, मैले पैसा लिएर नराम्रो काम गराएको त्यस्तो प्रुफ हुनु पर्यो। म आफै चौकी जान्छु ल, म आफै जान्छु, मेरो गल्तीको सजाय म आफै भोग्छु ल, त्यस्तो प्रमाण हुनु पर्यो।
आफै त कसरी जानु होला हौ, प्रमाण कसैले भेटाइदियो भने।
तर बिना प्रमाण मलाई फेरि यहाँ खुट्टा तान्न आउनेलाई त फेरि म चाहे जोसुकै होस् फेरि म बाँकी राख्दैन। जेसुकै होस् जतासुकै होस्, आफू गलत छैन र आफूले गलत गरेको छैन भने कुनै पनि कुरामा डराउनु पर्ने आवश्यक छैन। किन भन्दाखेरि एउटा हामीले सरकारलाई कर तिरेर एउटा ओडाबाट स्वीकृति लिएर हामीले एउटा दर्ता गरेर दर्ता पेपर राखेर हामीले एउटा सरकारको अनुमतिले चलाएको हो नि त।
त्यो जहाँ नाबालिग भेटिए त्यो स्पामा पनि त तिनीहरूले पनि स्वीकृति लिएर होला नि त। स्वीकृति लियो भन्दैमा
अब त्यो त उहाँहरूको प्रब्लम हो, मेरो प्रब्लम होइन, यो कुरामा म बोल्न सक्दैन।
स्पामा चाहिँ केटा मान्छे पनि हुन्छन् कि केटी मान्छे मात्रै हुन्छन् काम गर्ने?
केटी मान्छेहरू हुनुहुन्छ, कोही अब हस्पिटलको अब थेरापीहरू हुन्छ नि त, आयुर्वेदिक गर्ने मेसिनबाट गर्ने, त्यस्तोमा केटा मान्छेहरू पनि हुनुहुन्छ। हो,
थेरापीमा अथवा मसाज सेन्टरमा केटा मान्छे नराखिकन केटी मान्छे मात्रै राख्नु कारण के रहेछ? ग्राहक आउँछन्, हातभरै छातीभरै पाखुराभरै खोप्नु भएको छ, अब अनुहार पनि खोप्ने हो कि?
त्यो त मलाई थाहा भएन दाइ। अनुहार खोप्ने
डरलाग्दो स्वरूपमा देखिनु भएको छ त तपाईँ।
अनि म के जङ्गलको जानवर हो र डर लाग्न भने? म त मान्छे पो हो त। अनि
त्यो ट्याटोले त तपाईँको सौन्दर्य बिगारे त।
किन त्यो बाहिरी लुक्स हेरेर जज गरेर मान्छे के कस्तो भन्ने कुरा थाहा हुन्छ? त्यो भने त के मैले ट्याटो हाने भन्दा पनि के म नराम्रो भएँ?
नहेरिकन त तपाईँले विवाह पनि त नगर्ला नि केटी।
अब विवाह भनेको त अब त्यो छोडिदिनु मेरो कुरा हो नि, त्यो त म गर्न पनि सक्छु नगर्न पनि सक्छु।
अनुहार बाँकी रहेछ क्या अब खोप्न चाहिँ, अनुहारमा खोप्नु चाहिँ खोप्नुहुन्न?
अब बिहे गरेपछि खोप्नु पर्ला अनुहारतिर पनि, बुढोले स्वीकृति दिएपछि ल बुढी तिमी खोप भनेपछि ड्याङ्गै बुढोकै छाप लाउने हो यता र उता गालामा फोटो।
हजुर, चिसो सहन सक्छु भनेर नाङ्गै हिँड्नु पनि त भएन नि त।
नाङ्गै हिँडेको छु म? कति बेला देख्नु तपाईँले म नाङ्गै हिँडेको?
अब त्यो एउटा मात्रै टी सर्ट लाउनु भएको छ, एउटा मात्रै टी सर्ट लाउनु भएको
यत्रो लुगा लगाइरहेको छु, नाङ्गै हो यो। अनि त्यो बिकिनी लगाएर त्यो भिडियोहरू आइरहेको हुन्छ त तिनीहरूलाई के भन्नुहुन्छ त? म यतिको लुगामा म नाङ्गै भन्नुहुन्छ भने बिकिनी लगाएर भिडियो बनाउनेलाई के भन्नुहुन्छ?
छ। तपाईँ सुटिङमा पनि त होइन नि त, तपाईँ घरभित्र हुनुहुन्छ।
के सुटिङमा हुने, ए सुटिङमा हुनेले चाहिँ जे पनि गर्ने, हामीले चाहिँ कन्डम लाउन नहुने किन?
कलाकारहरूले त अभिनय गर्नु पर्यो मायाजी, तपाईँ कलाकार होइन नि त।
होइन होइन, तपाईँले चाहिँ नराम्रो भन्यो क्या, तपाईँलाई मैले यतिको लुगा लाउँदा तपाईँले नाङ्गै कसरी भन्यो?
तपाईँको इच्छा जे पनि गर्न पाइयो त, अनि घरभित्र छु भन्दैमा जे पनि गर्न त पाइएन।
अनि मैले के गरेँ? जे पनि यतिको लुगा लाउन नपाउनु मैले, मेरो खुसीको कुरा हो नि, गलत होइन, गलत तरिकाले
तपाईँको स्वास्थ्यमा असर पर्ला भन्ने कुरा हो क्या, अब तपाईँको खुसीको कुरा हो। चिसो छ,
तपाईँहरूलाई कुरा नबङ्गाउनु है, मेरो स्वास्थ्यमा असर पर्छ पर्दैन, के गर्दा पर्छ, के खाँदा पर्छ, के लाउँदा पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
ट्याटो हान्नु भएको छ, शरीरभरि शरीरभरि पालै पाल पार्नु भएको छ।
हान्छु त, हान्यो, हान्नु मन लाग्यो, रहरले हानेको
नरिसाउनुहोस् न मायाजी, तपाईँ रिसाउनु भयो भने नराम्रो देखिँदैन।
होइन। तपाईँले मलाई नाङ्गै भनेको कुराले होइन, यो अलिकति एक दुईवटा कुराले मलाई रिस उठ्या हो कि।
तपाईँलाई ट्याटोवाली भनेर पनि धेरैले चिन्दा रहेछन्, कतिले मसाजवाली भनेर पनि चिन्छन्। तपाईँ हो चाहिँ के?
म ट्याटुवाली पनि हो, मसाजवाली एउटै हो, म मान्छे चाहिँ एउटै हो। कसैले ट्याटुवाली भन्नुहुन्छ, कसैले अब मसाजवाली भन्नुहुन्छ। अब मेरो ट्याटो देखेर चिन्नेले ट्याटोवाली भन्नुहुन्छ।
तपाईँ ट्याटो खोप्ने कि खोपाउनेवाली हो?
कस्तो खोप्ने र खोपाउने भन्नु
होइन भन्नु न भने ट्याटो।
होइन, यो खोप्ने र खोपाउनेको मतलब चाहिँ के?
दर्शक नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि ह्याप्पी हेल्थ स्पाकी सञ्चालिका माया डाङ्गी हुनुहुन्छ। म स्वागत गर्न चाहेँ। नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते,
हाँस्नुभयो त मजाले, किन
धन्यवाद हजुरलाई पनि नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै
तपाईँलाई धेरैले कमेन्ट गर्छन् अथवा तपाईँ आफ्नै टिकटक आइडीमा पनि कसैले मसाजवाली भनेर भन्छन्, तपाईँ आफै मसाजवाली भनेर पनि चिनिनुहुन्छ, कतिले ट्याटोवाली पनि भन्छन्।
हजुर।
खास हो चाहिँ के तपाईँ?
ट्याटोवाली पनि एउटै हो, मसाजवाली पनि एउटै हो। फरक यति हो कि कसैले मलाई ट्याटो बनाएको अब पहिल्यैदेखि चिनेको भएर ट्याटोवाली भन्नुहुन्छ, अब मेरो कामबाट चिनेकोले मलाई अब मसाजवाली भन्नुहुन्छ। अब मसाजको कामबाट चिनेको हो नि त।
ए ट्याटो खोप्ने काम त गर्नुहुन्न,
मैले ट्याटो खोप्दैन, आउँदैन।
खोपाउनु चाहिँ हुन्छ।
कस्तो खोपाउने हौ
ट्याटो खोप्या चाहिँ छैन।
ट्याटो त? अब खोपेस् त अब खोपेकै भन्यो नि, खोपेको हो।
जस तपाईँले ट्याटो खोप्नुहुन्छ, खोपाउनु लगाउनुहुन्छ, खोप्ने पसल चाहिँ छैन भन्नु खोजेको कुरा
ट्याटो बनाउने भन्नु न यार, के हो त्यो खोप्ने र खोपाउने भने यार दाइ यार।
होइन। त्यो ट्याटो अब बनाउने भन्दा रहेछ।
ट्याटो बनाउने त्यो ऊ छ, पसल छैन, मलाई ट्याटो बनाउन आउँदैन। जस्ट मैले चाहिँ आफ्नो शरीरमा चाहिँ बनाउने हो क्या, अरूले बनाइदिने हो मेरोमा।
तर कतिपय त ट्याटो खोप्ने पनि भन्दा रहेछन् नि त, होइन र?
खोप्ने भन्नुहुन्छ।
तपाईँले चाहिँ त्यसो भन्नुहुन्न रहेछ, त्यही भएर तपाईँले अलिक गलतै बुझ्नुभयो कि जस्तो लाग्यो।
मैले कहाँ गलत बुझ्छ हो दाइ?
बुझ्यो होइन?
तपाईँले राम्रोसँग अब ट्याटो बनाएको बहिनी कहाँ गएर ट्याटो खोपेको हो, कसरी खोपेको त्यो भने भए पो मैले अब भने भएको त।
त्यसरी भन्छन्, त्यही भएर त्यही सुनेकै आधारमा हामीले नि बोले हो नि त।
ए होला।
अनि के छ, स्पा चाहिँ छ तपाईँको होइन?
हजुर हजुर।
स्पाको नाममा यहाँ त धेरै भाइ बहिनीहरू उद्धार गरियो भन्ने कुरा हल्ला छ बजारमा।
उद्धार कसरी, कस्तो मतलब?
स्पामा काम गर्ने नाबालिगलाई उद्धार गर्दै गर्दाखेरि उनी दुई जेउकी गर्भवती अवस्थामा भेटियो भन्ने कुरा सुन्नेमा
हे कुरा
समाचार त्यत्रो आएछ।
मैले हेरेको छैन, मैले हेरेको छैन।
किन तर्सिनु भयो?
अनि गर्भवती भन्नुहुन्छ अनि कसले बनायो भने नि?
चोरलाई खुट्टा, चोरको खुट्टा काट भन्दाखेरि चोरले उठाइदिएर खुट्टा, त्यस्तो जस्तो पो तपाईँ त तर्सिनु भयो त।
होइन, त्यो न्युजहरू मैले त्यो गर्भवती भएको त्यो त थाहा भएन, बट अब स्पाको बारेमा चाहिँ मैले सुनेको हेरेको छु न्युजमा।
स्पाको बारेमा चाहिँ सुन्नुभयो, के सुन्नुभयो भन्नुहोस् त?
न्युजमा हेरेको केही सुनेन मैले, त्यो गर्नु हुँदैन त्यस्तो कुराहरू।
हो, तर त्यही त अब धेरै अब पहिलादेखि नै अलिकति नकारात्मक म्यासेज जान्थे होइन, अहिले यो घटनाले गर्दाखेरि झन् नराम्रो असर पर्न गयो कि स्पा सञ्चालन।
हजुर एकदमै। मलाई फरक पर्दैन, मलाई फरक पर्दैन।
हजुर, भोलि बिहान छापा हान्ने होला सबै ठाउँ।
आए हुन्छ, आए हुन्छ।
तपाईँकोमा के समस्या छैन?
प्रुफ चाहियो नि त, प्रुफ चाहियो। छापा हाने भन्दैमा होइन, के कारणले छापा हान्यो त, किन हान्यो? मेरोमा त दिनकै आएर चेक गरेर जाँदा हुन्छ। मैले नराम्रो काम गराएको, म मार्फत नराम्रो काम गराइएको होइन, मैले पैसा लिएर नराम्रो काम गराएको त्यस्तो प्रुफ हुनु पर्यो। म आफै चौकी जान्छु ल, म आफै जान्छु, मेरो गल्तीको सजाय म आफै भोग्छु ल।
आफै त कसरी जानु होला हौ?
त्यस्तो प्रमाण हुनु पर्यो।
प्रमाण कसैले भेटाइदियो भने
तर बिना प्रमाण मलाई फेरि यहाँ खुट्टा तान्न आउनेलाई त फेरि म चाहे जोसुकै होस् फेरि म बाँकी राख्दैन।
खुट्टा कसरी तान्छन् तपाईँको?
तपाईँले भने होइन अघि मायाजी तपाईँको खुट्टा तान्ने धेरै हुन्छन् रे, यस्तो उस्तो के हो भनेर तपाईँले आफै भने होइन? अनि त्यही भने मैले।
अब के मायाजी, यो बजारमा यो हल्ला आइसकेपछि तपाईँहरूले पनि त सञ्चालन गर्ने, स्पा सञ्चालन गर्नेहरूलाई अलिकति तर्सित त भएको होला नि त, भोलि बिहान के समस्या हुने हो कि?
छैन छैन होइन दाइ, यस्तो हो। अहिले अब तपाईँले यहाँनिर अब यो कुराहरू क्वेसनहरू गरिदिँदाखेरि अब यसको जवाब चाहिँ दिएको हो मैले होइन। तर अब कस्तो भन्दाखेरि अब जेसुकै होस् जतासुकै होस् आफू गलत छैन र आफूले गलत गरेको छैन भने कुनै पनि कुरामा डराउनु पर्ने आवश्यक छैन। किन भन्दाखेरि एउटा हामीले सरकारलाई कर तिरेर एउटा ओडाबाट स्वीकृति लिएर हामीले एउटा दर्ता गरेर दर्ता पेपर राखेर हामीले एउटा सरकारको अनुमतिले चलाएको हो नि त।
त्यो जहाँ नाबालिग भेटिए त्यो स्पामा पनि त तिनीहरूले पनि स्वीकृति लिएर होला नि त। स्वीकृति लियो
त्यो त उहाँहरूको प्रब्लम हो, मेरो प्रब्लम होइन। यो कुरामा म बोल्न सक्दैन।
भन्दैमा त्यो गैर कानुनी काम त गर्नु भएन नि त, के कसो?
होइन होइन, त्यो मैले गरेको छैन नि त, मलाई थाहा छैन, यो कुरामा मलाई बोल्नु ऊ छैन। अरूले के गरे के गरेनन् अरूसँग मलाई नदाच्नु। भोलिको दिनमा मैले गरेका गल्तीहरू पनि अरूसँग लगेर नदाच्दिनु।
कति वर्ष भयो मायाजीले अब यो सञ्चालन गर्नु लाग्नु भएको?
मैले यो चलाएको त भयो नि 2.5 वर्ष भयो।
2.5 वर्ष भयो।
2.5 वर्ष, 2.5 वर्ष।
आजसम्म त्यस्तो गलत
त्यस्तो छैन।
कसरी हामी विश्वास गरौँ ल भन्नु त?
कसरी विश्वास गर्नु?
भोलि बिहान समस्या भयो भने मायाजीले के गर्ने?
अब भोलिको दिन त कसैले देखेको छैन, भोलिको दिनमा समस्या आयो होइन, मैले गरेँ गल्ती गरेँ होइन, भोलिको दिनमा मैले केही गल्ती गरेँ भने मैले गल्ती गरेको सजाय म भोग्छु।
स्पामा चाहिँ केटा मान्छे पनि हुन्छन् कि केटी मान्छे मात्रै हुन्छन् काम गर्ने?
केटी मान्छेहरू हुनुहुन्छ कोही, अब हस्पिटलको अब थेरापीहरू हुन्छ नि त, आयुर्वेदिक गर्ने मेसिनबाट गर्ने, त्यस्तोमा केटा मान्छेहरू पनि हुनुहुन्छ। अब प्रायः जस्तो लेडिजहरू देख्छु मैले, पहिले काम गर्दै आउँदाखेरि पनि मैले लेडिजहरू प्रायः जस्तो अब लेडिज मात्रै देखेको हो।
तर यो थेरापीमा अथवा मसाज सेन्टरमा केटा मान्छे नराखिकन केटी मान्छे मात्रै राख्नु कारण के रहेछ? ग्राहक आउँछन्।
त्यो त मलाई थाहा भएन दाइ, यो विषयमा चाहिँ म बोल्न पनि होइन सक्दिनँ, यो विषय मलाई थाहा पनि छैन। कि सुरुदेखि नेपालमै स्पा स्टार्टिङ गराउने मान्छे म भइदिए भए मैले यो जवाब दिन सक्थेँ होइन, किन हो त भनेर म जवाब दिन सक्थेँ होइन। सुरुदेखि मैले स्टार्टिङ गर्ने मध्येमा म परिनँ होइन। कहाँ अब आफूले अरूकोमा अब लाखौँ होइन हजारौँ स्पाहरू भइसक्दा पनि मैले एउटा त्यहाँ स्पा लाइनमा छिरिसक्दा पनि मैले जे व्यवहारहरू देखेँ जस्तो देखेँ त्यस्तै मैले यहाँ गरेको हो। र आफूले कुन तरिकाले गर्ने भन्ने कुरामा फरक मात्रै पर्ने हो। र मैले गरेका गल्तीहरू पनि कुनै अरू स्पासँग दाँच्न मिल्दैन, अरूले गरेका गल्तीहरू पनि मसँग दाँच्न मिल्दैन, सिधा कुरा।
तपाईँ हेर्दै गर्दाखेरि ट्याटो हातभरि छातीभरि पाखुराभरि खोप्नु भएको छ, अब अनुहार पनि खोप्ने हो कि?
अनुहार खोप्ने?
डरलाग्दो स्वरूपमा देखिनु भएको छ त तपाईँ।
अनि म के जङ्गलको जानवर हो र डर लाग्न भने? म त मान्छे पो हो त। अनि
त्यो ट्याटोले त तपाईँको सौन्दर्य बिगारे त।
किन त्यो बाहिरी लुक्स हेरेर जज गरेर मान्छे के कस्तो भन्ने कुरा थाहा हुन्छ? त्यो भन्ने त के मैले ट्याटो हाने भन्दा पनि के म नराम्रो भएँ? ट्याटो नहान्ने मान्छे पनि त हुन्छ नि त त्यस्तो। अब तिनीहरूलाई
हेर्नेले त त्यसरी हेर्ला नि त,
हेर्नेले त के हेर्छ हेर्दैन, हेर्नेको पछि लागेर हुन्छ भने।
नहेरिकन त तपाईँले विवाह पनि त नगर्ला नि के।
अब विवाह भनेको त अब त्यो छोडिदिनु मेरो कुरा हो नि त्यो त, म गर्न पनि सक्छु नगर्न पनि सक्छु।
अनुहार बाँकी रहेछ क्या अब खोप्न चाहिँ, अनुहारमा खोप्नु चाहिँ खोप्नुहुन्न?
अब बिहे गरेपछि खोप्नु पर्ला अनुहारतिर पनि, बुढोले स्वीकृति दिएपछि ल बुढी तिमी खोप भनेपछि ड्याङ्गै बुढोकै छाप लाउने हो यता र उता गालामा फोटो,
हजुर के भने त्यस्तो?
बुढोको फोटोको टक्क दुइटै होइन, फलानाकी बुढी रहेछ भनेर चिनोस् न मान्छेले। यताबाट हेर्दा नि ओहो यो त यसको बुढी रहेछ भनोस्, यताबाट हेर्दा नि ओहो यसको बुढी रहेछ भनोस् न।
आज पुसको 9 गते,
हजुर,
यतिखेर जाडोको एकदमै बढ्ने समय हो, तर तपाईँले गर्मी भएर चाहिँ कपडा सबै खोल्नु भएको छ, के हो यो?
यस्तो हो, भित्र अब त्यति जाडो हुँदैन। अनि अब म अब बाहिर बाटोतिर बाहिरतिर बाइकमा हिँड्दा गाडीमा हिँड्दा पो जाडो हुन्छ त, घरभित्र जाडो हुन्छ र भने।
कस्तो भित्र जाडो हुँदैन भने? ए घरभित्र भन्नु
फेरि यस्तो हो, म धेरै गर्मी चाहिँ खप्न सक्दिनँ, धेरै गर्मी भयो भने मलाई त्यहाँ कस्तो सास फेर्नै गाह्रो, घुटन भाजो कस्तो गाह्रो हुन्छ। तर मतलब चिसोमा चाहिँ अब अलिकति आफूले सहन सक्ने जति चाहिँ चिसो सहन सक्छु।
भनेपछि तपाईँले यतिखेर गर्मी भएको छ भन्ने कुरा हो। ए चिसो सहन सक्छु भनेर नाङ्गै हिँड्नु पनि त भएन नि त।
नाङ्गै हिँडेको छु म? कति बेला देख्नु तपाईँले म नाङ्गै हिँडेको?
अब त्यो एउटा मात्रै टी सर्ट लाउनु भएको छ, एउटा मात्रै टी सर्ट लाउनु भएको
यत्रो लुगा लगाइरहेको छु, नाङ्गै हो यो। अनि त्यो बिकिनी लगाएर त्यो भिडियोहरू आइरहेको हुन्छ त तिनीहरूलाई के भन्नुहुन्छ त? म यतिको लुगामा म नाङ्गै भन्नुहुन्छ भने बिकिनी लगाएर भिडियो बनाउनेलाई के भन्नुहुन्छ?
छ। तपाईँ सुटिङमा पनि त होइन नि त, तपाईँ घरभित्र हुनुहुन्छ।
के सुटिङमा हुने? ए सुटिङमा हुनेले चाहिँ जे पनि गर्ने, हामीले चाहिँ गर्न लाउन नहुने किन?
कलाकारहरूले त अभिनय गर्नु पर्यो मायाजी, तपाईँ कलाकार होइन नि त।
होइन तपाईँले चाहिँ नराम्रो भन्यो क्या। तपाईँलाई मैले यतिको लुगा लाउँदा तपाईँले नाङ्गे कसरी भन्यो? कुन एङ्गलबाट नाङ्गे देख्यो तपाईँले?
होइन क्या, एउटा मात्रै कपडा लाउनु भएको छ, त्यही भएर त्यस्तो देखिने।
अनि के 10वटा लाउनु मेरो इच्छा हो नि त, म जतिवटा लगाउँ।
तपाईँको इच्छा जे पनि गर्न पाइयो त, अनि घरभित्र छु भन्दैमा जे पनि गर्न त पाइएन।
अनि मैले के गरेँ? जे पनि यतिको लुगा लाउन नपाउनु मैले, मेरो खुसीको कुरा हो नि, गलत होइन, गलत तरिकाले
तपाईँको स्वास्थ्यमा असर पर्ला भन्ने कुरा हो क्या, अब तपाईँको खुसीको कुरा हो, चिसो छ।
तपाईँ अहिले कुरा नबङ्गाउनु है। मेरो स्वास्थ्यमा असर पर्छ पर्दैन, के गर्दा पर्छ, के खाँदा पर्छ, के लाउँदा पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, र के लाउने के खाने भन्ने कुरा आफ्नो
तपाईँले हामीलाई गाली खुवाउने काम गर्नुभयो क्या, गाली गर्छन् क्या दर्शकले हामीलाई।
तपाईँले गरेको क्वेसनको एन्सर दिएको हो मैले,
अब यतिको भन्नुभयो भने हामीले गाली खान्छ गर्छन्, हेर्नुहोस्।
त्यो आफ्नै ढङ्गले खानुभयो भने।
त्यो नाक पनि छेड्नु भएको छ, गाला पनि छेड्नु भएको छ, ओठै पनि छेड्नु भएको छ, छेड्न बाँकी चाहिँ के छ अब तपाईँको भन्नु त?
छेड्न बाँकी अब भन्ने थिएँ, म भन्दिनँ।
किन यसरी छेड्नु भएको हो भने?
मेरो खुसीको कुरा नि, मलाई छेड्न मन लाग्यो मैले छेडेँ, छेड्न मन लाग्यो मैले छेडेँ, मेरो खुसीको कुरा हो नि त। लाउन मन लाग्यो लाएँ, तपाईँलाई पनि लाउन मन छ तपाईँ पनि छेड्नु न यार।
ट्याटो हान्नु भएको छ शरीरभरि, शरीरभरि पालै पाल पार्नु भएको छ।
हान्छु त, हान्यो, हान्नु मन लाग्यो रहरले हानेको
नरिसाउनुहोस् न मायाजी, तपाईँ रिसाउनु भयो भने राम्रो देखिँदैन।
होइन। तपाईँले मलाई नाङ्गै भनेको कुराले होइन, यो अलिकति एक दुईवटा कुराले मलाई रिस उठ्या हो कि। मान्छेलाई कहिले पनि बाहिरी लुक्स हेरेर जज गर्न मिल्दैन कसैले पनि।
कहाँ त्यसरी जज गरे आएर तपाईँको स्वास्थ्य अवस्था अब चिसो छ, चिसोले भेटाउला, निमोनियाले भेटाउला।
ए बहिनीको त्यत्रो टेन्सन भयो त ल बहिनीलाई यसो जाडो दिनु दुई चारवटा तातो न्यानो लुगाहरू गिफ्ट दिएर जाँदा भइगयो नि त।
अस्ति ल्याएको त थिएन, नलगाएको पो हो त तपाईँले।
कहिले ल्याउनु भयो?
अस्ति त्यो उता दार्चुला जाँदाखेरि के अरे बैतडी जाँदाखेरि के अरे बाजुरा जाँदाखेरि
कुरा बोल्नुहुन्छ कहाँ गएको भन्ने कुरा थाहा छैन।
बाजुरा तपाईँले सहयोगको हस्तान्तरण गर्न जाँदाखेरि मैले हामीले बाक्लो जग्गा किन दिएको थियौँ त होइन र?
कहाँ दियो तपाईँले? हा कुरा गर्नुहुन्छ।